Students, welcome to the channel. र आज हामी एउटा इम्पोर्टेन्ट कन्सेप्ट्स पढ्दैछौँ, that is term of an AP from the sum of nth terms. Okay, हामीलाई कुनै पनि एपी को सम निकाल्ने जेनरल फर्मुला दिएको हुन्छ। ओके, त्यहाँबाट हामीले एपी डिटरमाइन गर्नुपर्ने हुन्छ। ओके, सो हामीलाई याद छ, that is हामीले एसएन को फर्मुला पढिसकेको छ। Sn equals to n by 2 2a plus n minus 1 d, right? So यहाँबाट हामीले S1 को भ्यालु निकाल्यो भने S1, okay, in place of n हामी 1 सब्स्टिट्युट गर्छ, 1 by 2 2 times a plus n is 1 minus 1 d, right? So S1 equals to 1 by 2 1 minus 1 हाम्रो 0 हुँदैछ, 0 into d गऱ्यो भने 0 हुन्छ। So this term vanish, right? यो हराउँछ, खालि 2a मात्रै लेफ्ट आउट हुने रहेछ, that is into 2a। So 2 2 cancel र S1 equals to चाहिँ हामीसँग कति आयो, a आयो। That means first term of the AP is given by S1। Okay, हामीले समको फर्मुलाबाटै फर्स्ट टर्म फाइन्ड आउट गर्यौँ। जुन समको हामीलाई फर्मुला थियो त्यो इन प्लेस अफ n हामीले 1 सब्स्टिट्युट गरेर त्यसको भ्याल्यु जति निकाल्छ त्यो चाहिँ हाम्रो फर्स्ट टर्म हुने रहेछ त्यो एपीको लागि। टर्म निकाल्यो from the sum of nth टर्म्सबाट। Okay, यसकै हामी जेनरल फर्मुला खोज्दैछ। सो सिमिलरली हामी सेकेन्ड टर्म पनि सम पनि निकाल्यौँ, S2 पनि निकालौँ। S2 equals to in place of n हामी 2 सब्स्टिट्युट गर्छ। So 2 divided by 2 2a plus in place of n 2 लाउँछ, 2 minus 1 d। Okay, so 2 2 cancel, this is equals to 2a plus 2 minus 1 is 1, right? So d. So S2 हामीसँग आयो 2a plus d। Okay, similarly हामी S3 पनि क्यालकुलेट गरौँ, that is in place of n हामी 3 लगाउँछ, 3 divided by 2 2a plus n minus 1, that is 3 minus 1 गऱ्यो भने 2 आउँछ। So this is 2d। Okay, so S3 हामीसँग आयो, S3 equals to 3 divided by 2 into 2 2a। Okay, 3 divided by 2 into 2a गऱ्यो भने 2 2 क्यान्सल हुन्छ, 3a मात्रै लेफ्ट आउट हुन्छ, right? So this is 3a plus again 3 divided by 2 ले 2d लाई पनि मल्टिप्लाई गर्नु पर्यो, 2 2 क्यान्सल हुन्छ, 3d left out हुन्छ। So this is 3d। So S3 हामीसँग रहेछ 3a plus 3d। अब हामी के गर्छ भन्दाखेरि S2 minus S1 find out गर्छ। ओके, सो S2 को भ्यालु फाइन्ड आउट गरेको छ हामीले 2a plus d, 2a plus d। Okay, यसमा सबट्र्याक्ट गरिदिन्छ माइनस S1 को value, S1 equals to a। Okay, so 2a minus a is a and plus d। र a plus d भनेको हाम्रो कुन चाहिँ टर्म हो भन्दाखेरि this is second term, right? Second term A2 is given by a plus d। That means हामी समबाट सेकेन्ड टर्म पनि निकाल्न सक्दो रहेछ एपी को। कसरी निकाल्दो रहेछ भन्दाखेरि S2बाट S1 लाई सबट्र्याक्ट गऱ्यो भने हामी त्यो एपी को सेकेन्ड टर्म निक्लिँदो रहेछ। ओके, सिमिलरली हामीले S3 minus S2 गऱ्यो भने S3 is 3a plus 3d, 3a plus 3d minus S2 को भ्यालु सबट्र्याक्ट गरिदिन्छ, S2 is 2a plus d छ, यसलाई सबट्र्याक्ट गऱ्यो भने minus 2a minus d। So this is 3a minus 2a is a and 3d minus d is 2d, right? So a plus d आयो र a plus d भनेको हाम्रो थर्ड टर्म हो, A3 is given by a plus 2d भनेर पढेको थियो हामीले, राइट? सो समबाट हामीले त्यो एपी को थर्ड टर्म पनि निकाल्न सक्ने रहेछ, त्यसको लागि हामीले S3 मा S2 लाई सबट्र्याक्ट गर्नुपर्ने रहेछ। ओके, सो यसरी नै हामी कुनै पनि टर्म निकाल्न सक्छौँ from the sum of nth terms of that AP। Okay, त्यो फर्मुला कसरी दिन्छ हामी अब यो दुईटालाई हेरेरै हामी यहाँ लेख्न सक्छौँ। ओके, सो अब हामी कुनै पनि टर्म निकाल्ने फर्मुला लेख्दैछ यहाँनिर एएन। ओके, एएन लेख्दैछ, यो टर्म निकाल्ने फर्मुला हो फ्रम the sum. Okay, समबाट। सो समबाट कसरी निकाल्दो रहेछ भन्दाखेरि यहाँ हेऱ्यो भने हामीले थर्ड टर्म निकाल्नुको लागि S3बाट सबट्र्याक्ट गर्दैछ, सेकेन्ड टर्म निकाल्नुको लागि S2बाट सबट्र्याक्ट गर्दैछ। That means an निकाल्नुको लागि SN बाट सबट्र्याक्ट गर्नु पर्यो। कति सबट्र्याक्ट गर्नु पर्यो भन्दाखेरि 3 छ भने 3 minus 1, that is 2, 2 छ भने 2 minus 1 that is 1। So n छ भने n minus 1, okay, Sn minus 1 गऱ्यो भने हाम्रो एपी को कुनै पनि टर्म दिने रहेछ। So this is term of an AP from the sum of nth term. Okay, समबाट चाहिँ हामी टर्म निकाल्दैछ। Okay, so this is our working formula र यसलाई हामी अझै मजाले बुझ्नेछ क्वेसन गरेर। ओके, सो हामीसँग क्वेसन छ, the sum of first n terms of an AP is given by Sn equals to 3n square minus 4n। Okay, र हामीलाई AP determine गर्नु भनेको छ, अल्सो त्यो AP को 12th term पनि फाइन्ड आउट गर्नु भनेको छ। सो यहाँनिर SN को जुन हाम्रो फर्मुला देख्दैछ योसँग सायदै कतिजना कन्फ्युज पनि भएर, किनकि SN को फर्मुला त हामीले देखेको थियो AP मा, that was n by 2 2a plus n minus 1 d। Okay, अर्को फर्मुला थियो when first term and last term given हुँदाखेरि a plus an, right? यो दुईटा फर्मुला थियो, यहाँ त अलिकति डिफ्रेन्ट आयो। त्यो यो फर्मुला पनि यहीँबाट आएको हो, यहीँबाटै पाएको। यो एपी को लागि जुन यहाँनिर एपी को कुरा गर्दैछ त्यो एपी को first term, okay, first term and common difference, first term a र कमन डिफरेन्सको भ्यालु सब्स्टिट्युट गरेर उनीहरू यो फर्मुलामा आएको। ओके, यहाँ पनि हामीले ए र डी को भ्यालु सब्स्टिट्युट गर्यो अरे। ओके, हामीले एउटा पार्टिकुलर एपी दियो, त्यो एपी को फर्स्ट टर्म र कमन डिफरेन्सको भ्यालु हाल्यो भने हामीले इन टर्म्स अफ एन मात्रै हामीले यहाँनिर एउटा एक्सप्रेसन पाउँछ, राइट? सो सिमिलरली यहाँ पनि त्यसै गरेको, यहाँनिर एउटा एपी को कुरा गर्दैछ, त्यो एपी को फर्स्ट टर्म र कमन डिफरेन्स लगाएर उनीहरूले समको फर्मुला निकाले अप टु एन टर्मसम्मको। ओके, र हामीलाई यो एपी डिटरमाइन गर्नु भन्दैछ र यो दुईटा सेम हो। यो कसरी आएको भन्दाखेरि ए र डी को भ्यालु सब्स्टिट्युट गरेर। ओके, यही यस्तै समको फर्मुलामा यो एपी को ए र यसको डी सब्स्टिट्युट गर्दाखेरि चाहिँ यो एक्सप्रेसन आएको। सो यसमा कन्फ्युज हुनु गएन। ओके, सो यो क्वेसन गर्नुको लागि हामीले अगाडि पढेको फर्मुलालाई हामी एप्लाई गर्छ। सो यहाँ हामीलाई दिएको छ SN, right, sum of AP up to n terms दिएको छ, that is 3n square minus 4n। अब हामीले पढेको छ भर्खरै, we know term निकाल्नुको लागि an equals to from the sum निकाल्नुको लागि हाम्रो थियो Sn minus Sn minus 1 पढेको थियो, राइट? र यहीँबाट हामीले फर्स्ट टर्म निकाल्न सक्छ, that is a निकाल्नु पऱ्यो भने हाम्रो सिम्पल S1 ले दिइहाल्छ, राइट? यहाँनिर हाम्रो 1 लाउनु पऱ्यो, यहाँ 1 माइनस 1 0 हुन्छ, सो ओन्ली लेफ्ट भएको हाम्रो S1 मात्रै आउँछ। सिम्पली बुझ्नु पर्दाखेरि S1 ले नै हाम्रो फर्स्ट टर्म दिन्छ। ओके, सो S1 को भ्यालु यहीँबाट फाइन्ड आउट गर्छ, इन प्लेस अफ n हामीले 1 सब्स्टिट्युट गर्छ। Okay, so this is 3 in place of n 1 छ, 1 स्क्वायर माइनस 4 र इन प्लेस अफ n फेरि 1 लगाउँछ। Okay, so this is 3 into 1 को स्क्वायर हामीसँग 1 आउँछ, minus 4 times 1 is 4, right? So this is 3 into 1 3 minus 4 is minus 1। So first term of this AP, यहाँ जुन एपी को कुरा गर्दैछ त्यसको फर्स्ट टर्म चाहिँ माइनस 1 रहेछ। ओके, सो अब हामी सिमिलरली सेकेन्ड टर्म पनि निकाल्छ एपी को लागि, सेकेन्ड टर्म निकाल्छ। ओके, सेकेन्ड टर्म कसरी दिन्छ भन्दाखेरि A2 is given by S2 minus S1, right? यो फर्मुलाबाट हामी यहाँ आउँछ। A2 निकाल्नको लागि S2 मा S1 घटाउनु पर्यो समदेखि, right? So A2 equals to S2 भनेको हाम्रो सिम्पल यहाँनिर 2 सब्स्टिट्युट गरिदिन्छ। ओके, SN को फर्मुलामै 2 सब्स्टिट्युट गरिदिन्छ। So this is 3 2 square minus 4 times 2। Okay, S2 पायो, माइनस S1 गर्नु पर्यो, माइनस S1 is भर्खरै निकालेको छ माइनस 1। ओके, S1 र A same हो, सो this is minus 1 र 3 टाइम्स 2 को स्क्वायर 4 हुन्छ, minus 4 times 2 is 8, minus minus plus 1, right? So 3 into 4 is 12 and minus 8 plus 1 is minus 7. So 12 minus 7 is 5. र यो एपी को सेकेन्ड टर्म चाहिँ रहेछ 5, राइट? अब हामीलाई एपी को फर्स्ट टर्म र कमन डिफरेन्स याद छ भने चाहिँ हामी एपी डिटरमाइन गर्न सक्छ, कुनै पनि टर्म निकाल्न पनि सक्छ। यो हामीले एपी को फर्स्ट भिडियोमै डिस्कस गरिसकेको छौँ, राइट? सो हामी कमन डिफरेन्स क्यालकुलेट गरौँ। Therefore common difference D equals to second term minus first term, A2 minus A। र सेकेन्ड टर्म हामीले 5 पायो minus first term is minus 1. So this is 5 minus minus plus 1, so 5 plus 1 is 6. So D for this AP is 6। हामीसँग फर्स्ट टर्म पनि छ, डी पनि छ। अब हामी एपी जेनेरेट गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ र एपी को कुनै पनि टर्म निकाल्न पनि सक्छौँ, राइट? सो यहाँनिर म एपी लेख्दैछु। Therefore, required AP is given by, okay, required AP first term के छ भन्दाखेरि -1, सेकेन्ड टर्म पनि सिम्पली कमन डिफरेन्स 6 जोड्नु पर्यो, अदरवाइज हामीले यहाँनिर क्यालकुलेट पनि गरेको छ। Second term is 5, third term common difference add गरिदिन्छ, 6 एड गरिदिन्छ, 11, एगेन फोर्थ टर्ममा प्लस 6 गर्नु पर्यो, this is 17 and so on, right? So this is our AP. र हामीलाई यहाँनिर 12 टर्म पनि निकाल्नु भनेको छ, त्यो पनि हामी फाइन्ड आउट गरिहाल्छ। Okay, also 12 term means A12, A12 means A plus 11d, right? A plus 11d. So A is, first term is -1 plus 11 into D is 6. So this is -1 plus 11 into 6 is 66, and -1 plus 66 is 65. So 12th term of this AP is 65. So यसरी हामी समबाट कुनै पनि टर्म्सहरू क्यालकुलेट गर्न सक्छ। ओके, यदि हामीलाई सम दिएको छ भने कुनै पार्टिकुलर एपी को लागि। सो म नेक्स्ट एउटा क्वेसन प्र्याक्टिसको लागि दिँदैछु। Okay, so this is your practice question. Same question छ यहाँनिर, सेम मेथडबाटै सल्भ हुन्छ। Okay, so try to solve this question. र अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ विथ न्यू च्याप्टर।